नमस्कार साथीहरू, आज आश्विन 27 गते सोमबारको नेप्सेको अपडेट र आज मात्र सर्वाधिक अङ्कले बढ्न सफल एनआरएन भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो अस्ति लगातार घटेको नेप्से इन्डेक्समा भने आज करिब 45 अङ्क जतिले बढेर कारोबार रकम भने हिजोको भन्दा कम पर्दै 4 अरब 97 करोड भन्दा बढीको कारोबार रकम सहित बजारले आज बन्द दिएको छ। के साँच्चीकै बजार अब फर्केर एउटा सपोर्ट जोनबाट फर्केर माथि जाने तर्खर गरेको हो? बजार किन घटिराखेको थियो र आज किन बढ्यो? अबको बढाइ कन्फर्मेसनै भएको हो त? के देखिन्छ आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एनआरएन भन्ने कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीको वर्तमान टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट विश्लेषण गर्दा यो सेन्टिमेन्टको सुई यसभन्दा अगाडि जेनजी आन्दोलन पछाडि खुलेको बजारमा नेगेटिभ सर्किट लाएर बन्द हुँदाखेरि पनि केही 20कै लेभलमा आएर फर्केको थियो। हिजो पनि यो घडीको सुई 20.74 सम्म आएर आज फर्केर 26.04 मा पुगेको छ र बजार बेरिस जानको लागि झन्डै झन्डै आजको बढोत्तरले रोकिएको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो 20 भन्दा तल यो घडीको सुई गयो भने बजार पुरै बेरिसमा गएको भनेर हामीले यो फेयर एन्ड ग्रिड मिटरबाट बुझ्न सक्छौँ भने आज नेप्से 1.76% बढेको छ, 2547.60 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू बढेका छन्, सबै सेक्टरहरू बढेका छन् र आज सर्वाधिक बढ्न सफल सेक्टरमा चाहिँ अदर सेक्टर छ, किनकि आज एनआरआइसीले पोजिटिभ सर्किट लगाउँदाखेरि अदर सेक्टर 5.01%ले बढेको छ। त्यस्तै गरी investment sector, hotel and tourism sector अलि बढी पर्सेन्टेजले आज बढेका छन् भने आजको दिनमा टप गेनरमा क्रिस्ट रहेछ, एनएमआइसी रहेछ, एनआरआइसी रहेछ, इएनएल रहेछ, एनआरएन रहेछ जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, बुटोल पावर रहेछ, सिएचडिसी रहेछ, एएचएल रहेछ, त्यसै गरी ओएमपिएल, डिएचपिएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड छ, त्यस्तै गरी थ्री स्टार छ, Himalayan Everest insurance promoter share, Samata यो चाहिँ फन्ड रहेछ, अर्को चाहिँ यो फन्ड रहेछ, माहुली लघुवित्त, नेस्टो, एसएमएस, जिएलबिएस लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा आज एनआरएन परेको छ, जुन कम्पनीको विश्लेषण गर्ने जमर्को गरेका छौँ। एनआरआइसी एउटा चाहिँ डिबेन्चर रहेछ, सिएचडिसी, एचआरएल, एनएलजी, युएनएचपिएल, शिवम, लक्ष्मी सनराइज, युएमएचएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा परेका छन्। आज करिब 45 अङ्कले नेप्से इन्डेक्स बढाउनमा एनआरएन, एनआरआइसी, सिएचडिसी, एचआरएल, एनएलजी लगायतका कम्पनीको महत्त्वपूर्ण योगदान छ। केही कम्पनीहरूको बढोत्तरले गर्दा आज नेप्से इन्डेक्स 45 अङ्क जतिले बढेको देखिन्छ भन्ने कुरा पनि तपाईहरु समक्ष राख्न चाहन्छु भने आज हाइड्रो पावर सेक्टरको कारोबार रकम निरन्तर रूपमा घटेको छ। दोस्रोमा इन्भेस्टमेन्ट सेक्टर, तेस्रोमा other sector, commercial, develop, micro corporate, debenture, त्यसै गरी म्यानुफ्याक्चरिङ, नन लाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछ भने आजको दिनमा टप कन्ट्रिब्युटरमा एनआरआइसी छ। यही एनआरआइसीले हिजो अस्ति व्यापक रूपमा नेप्से इन्डेक्स घटाएको थियो, आज यही एनआरआइसीले फेरि नेप्से इन्डेक्स बढाएको छ। बिबिसी छ आज नेप्से इन्डेक्स बढाउनेमा योगदान गर्ने, एचआरएल छ, त्यस्तै गरी यो आज एसएचएल पनि रहेछ। यी कम्पनीहरू एनआरएन, बुटोल पावर लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा परेका रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई हेर्दा 48 नम्बर ब्रोकरको मात्र सेल छ, बाँकी सबै ब्रोकरको 10वटामा 9वटा ब्रोकरको बाइङ प्रेसर छ। यसबाट हामीले के बुझ्न सक्छौँ भने जुन बजार घटाइको कारणले गर्दाखेरि मार्जिन कलको एउटा आतङ्क बजारमा फैलिने क्रम सुरु भएको थियो, ब्रोकरको हिसाब मिलाउनमा एउटा आतङ्क फैलिने क्रम सुरु भएको थियो, त्यसले गर्दा ब्रोकरहरू मिलेर आज बजार बढाएको अवस्था देखिन्छ ब्रोकरको बाई सेल भोल्युमबाट हेर्दाखेरि। र जुन यो क्लोजिङको महिनाको जुन प्रेसर थियो त्यो प्रेसर पनि लगभग सिद्धिएको हुनाले आजबाट बाइङ प्रेसर मजाले देखिएको छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट राखिसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज एकदमै लङ लेग लोवर यो स्याडो र माथि चाहिँ रियल बडी भएको एउटा चाहिँ कस्तो क्यान्डल बन्यो त भन्दाखेरि यसलाई अब हेम्बरै भन्न त पर्यो, तर हेम्बरको यो लेग चाहिँ अलिक छोटो हुनुपर्ने, लामो छ। अब यसलाई हेम्बरै भनौँ, बुलिस क्यान्डलै भनौँ, एउटा एकदम स्ट्रङ सपोर्ट जोनमा आएर आज यस्तो प्रकारको क्यान्डल बनेको छ। जुन 2440 देखि 2480 को एउटा सपोर्ट थियो, 3048बाट खसेर यहाँबाट 2442सम्मको लो लगाएर बजार फर्केको थियो। त्यस्तै गरी जेएनजी आन्दोलन पछाडि खसेको बजारले चाहिँ एउटा चाहिँ लो लगाएको थियो, कति भन्दा 2483.15 को लो लगाएको थियो। त्यही लोमा आएर आज बजार चाहिँ कतिसम्म झऱ्यो त भन्दा 2478.39 अङ्कसम्म झरेर एउटा मजाको चाहिँ एउटा ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। र हामीले हिजो अस्तिको भिडियोमा अबको सपोर्ट भनेको 2440 देखि 2480 हो। यदि 2440 भन्दा बिलो गयो बजार भने पुरै बेरिसमा जान्छ बजार भनेका थियौँ। यो बेरिसमा जानबाट रोक्नको लागि ब्रोकरहरूले पनि आज एकदमै महत्त्वपूर्ण योगदान गरेको देखियो। त्यस्तै गरी हिजो लगानीकर्ताले रातभरि गएर धितोपत्र बोर्ड घेराइ गरेर त्यहाँका अध्यक्षलाई घेराउ गर्दाखेरि धितोपत्र बोर्डले 3 महिनाभित्रमा तपाईँहरूका मागहरू पुरा गर्छौँ भनेर आश्वासन दिँदाखेरि एउटा लगानीकर्तामा पोजिटिभ सेन्टिमेन्ट क्रिएट पनि भएको होला। त्यो कारणले पनि आज बजार बढेको हुनसक्छ। ब्रोकरको यो प्रेसर जुन थियो, मसान्तरको प्रेसर, त्यो पनि लगभग फिनिस भएको अवस्था, यी विविध कारणले आज बजार बढेको हो। तर बजार बढाएको कन्फर्मेसनको लागि भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दिनु पर्यो र तुरुन्तै नजिकै एउटा के छ त भन्दा सपोर्ट जोन छ। फेरि 2570 देखि 2610 को एरियामा सपोर्ट छ। किन यसलाई सपोर्ट मान्यौ त भन्दा पहिलाको रेसिस्टेन्स, यो रेसिस्टेन्स, यो सपोर्ट, यो सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो सपोर्ट, यो सपोर्टको एरियामा अब के हुन सक्छ? रेसिस्टेन्स हुन सक्छ। त्यसकारण आज एक दिन बढ्यो भन्दैमा हामी हौसिहाल्नु पर्ने आवश्यकता छैन। अब यो लेभल जुन 0.236 छ फेबोनासीबाट हेर्दाखेरि यो हाईबाट, यो जुन अहिलेको लेटेस्ट हाई 3028.79बाट खस्दै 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 बजार आज कतिसम्म झर्यो? 2478सम्म झर्यो। अब यहाँबाट फर्केर माथि जाँदाखेरि फेबोनासीले के भन्छ भन्दा यो नन ट्रेडिङ जोनमा छ। यदि 2610 भन्दा माथितिर गएर भोलि यदि अथवा अर्को दिन क्लोजिङ दिन सफल भयो भने बल्ल बजारले साँच्चीकै अप ट्रेन्ड समातेको मानिन्छ। र यी क्यान्डललाई आधार मानेर खिचिएको एउटा जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, डाउन ट्रेन्डको रेसिस्टेन्टको ट्रेन्ड लाइन, त्यसलाई पनि ब्रेकआउट गर्नु पर्यो। त्यसलाई ब्रेकआउट गरेपछि बल्ल बजारले अप ट्रेन्ड समातेको मान्न सकिन्छ। त्यसकारण आज बजार 4-5वटा कम्पनीले बढाएको छ। जुन खेलाडीहरू, अपरेटरहरू फँसेका कम्पनीहरू जो धेरै अङ्कले घटेका पनि थिए, तिनै कम्पनीहरू आज अपरेटरहरूले उचाल दिँदाखेरि अपरेटरहरूले बजारलाई थाम्नको लागि, यो ब्रोकर हिसाब मेलानको लागि, बजारमा चाहिँ मार्जिन कलको आतङ्क बन्द गर्नको लागि पनि आज ब्रोकरले महत्त्वपूर्ण योगदान गरिदिँदाखेरि बजार चाहिँ बढेको देखिन्छ। अब यो बढोत्तरी साँच्चीकै बढेको हो कि होइन भन्ने कुरा भोलिको क्यान्डलले मात्र कन्फर्मेसन गर्छ। र टेक्निकल एनालाइसिसबाट हामीले के बुझ्नुपर्छ भन्दा, टेक्निकल बुझेको साथीहरूले के कुरा बुझ्नुपर्छ भन्दा, एउटा ग्रिन क्यान्डल आउँदैमा बजार बढेको मानिँदैन। भोलि यो क्यान्डलभन्दा माथि मजाको एउटा बुलिस क्यान्डल आयो र यो 2610 भन्दा माथि क्लोजिङ दिने अवस्था रह्यो भने बल्ल साँच्चीकै बजारले अप ट्रेन्ड समात्यो भनेर हामीले बुझ्न सक्छौँ। अब अर्को एउटा नेगेटिभ कुरा के छ भन्दाखेरि बजार चाहिँ आज करिब 35-45 अङ्कले बढेको छ, तर कारोबार रकम हिजोको भन्दा कम परेको छ। बजार पनि बढ्ने, कारोबार रकम पनि बढ्यो भने बल्ल बुलिस ट्रेन्ड भएको मान्न सकिन्छ।
तर अहिले यो राजनीतिक जुन अस्थिरता छ देशमा, यो छड पछाडि जुन आन्दोलन गर्ने भनेर विभिन्न समूहहरूले, विभिन्न पार्टीहरूले घोषणा गरेका छन्, चुनावी माहौल बनिसकेको छैन। यो कारणले गर्दाखेरि ठुला लगानीकर्ताहरू बढाएर निक्लन पो खोजेका हुन् कि, त्यसमा पनि हामी सचेत हुनुपर्छ। त्यसकारण भोलिको क्यान्डल, भोलिको कारोबार रकम हेरेर मात्र अब चाहिँ बाई सिग्नल दियो है बजारले भनेर भन्न सकिने अवस्था रहन सक्छ। विशुद्ध टेक्निकल टुल्सबाट मैले तपाईँलाई भन्दैछु, यो अवस्थामा बजार एउटा स्ट्रङ सपोर्टबाट, डिमान्ड जोनबाट उठेकै हो, एकदमै पोजिटिभ कुरा। तर उठेको कन्फर्मेसन भोलिको क्यान्डल र यो रेसिस्टेन्स जुन नजिकै एकदम स्ट्रङ रेसिस्टेन्स छ, पहिलाको स्ट्रङ सपोर्ट, त्योभन्दा माथि क्लोजिङ दिने वातावरण बन्यो भने बल्ल उठेको रहेछ भनेर भन्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्नै पर्ने हुन्छ। पिभोटको S1 तिरबाट सपोर्ट लिएर उठेको छ। त्यस्तै गरी अब यो बेस लाइन जुन 2646 तिर छ, यो बेस लाइनभन्दा माथि जाँदाखेरि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ अनि बल्ल स्ट्रङ बाई सिग्नल यसले दिन सक्छ भनेर बुझ्नु पर्यो भने सुपर ट्रेन्डबाट यता सेल दिएको थियो, अझै बाई दिएको छैन भन्ने कुरा यो प्राइस सेक्सनको चार्टबाट आजको नेप्सेको अवस्थाको बारेमा जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दाखेरि लोवर बेन्डमा जब क्यान्डल आउँछ अनि भित्र छिर्छ। हिजो लोवर बेन्डभन्दा तलै गइसकेको थियो, आज भित्र छिरेको छ, तर अझै बाई सिग्नल किन दिएको छैन भन्दा EMA 5 days भन्दा माथि बन्द हुनु पर्यो। जस्तै यो क्यान्डल EMA 5 days भन्दा माथि बन्द दिए तापनि फेरि यो बाई एकदमै कन्फर्मेसन भएन, यो मिडल बेन्डमा गएर ठोकियो। भोलि EMA 5 days भन्दा माथि जस्तै 2562 तिर देखाइराखेको छ, यो लेभलभन्दा माथि गएर बन्द दियो भने अनि बजार चाहिँ 2663 सम्म 100 अङ्कले बढ्न सक्ने सम्भावना रहन्छ, किन भन्दा मिडिल बेन्ड त्यहाँनिर पर्दो रहेछ। यस्तो अवस्था यो बेन्डबाट विश्लेषण गर्दा देखिन्छ भने आज भोल्युम हिजोको भन्दा कम छ। एउटा कुरा के हुनुपर्थ्यो भन्दा हिजो चाहिँ 670 को कारोबार परेको थियो, हिजो चाहिँ सेलिङको कारोबार थियो, आज बाइङको कारोबार छ, एभरेज भोल्युमभन्दा तलको भोल्युम छ। यसबाट हामीले के बुझ्नु पर्छ भन्दा अझै बिग फिसरहरू बजारमा इन्ट्री गरेका छैनन्। आज बजार जति अङ्कले बढेको थियो त्यो अनुसार भोल्युम हिजोको भन्दा यस्तै मजाको परेको भए एकदमै बिग फिसरहरू पनि बजारमा छिरेछन्, अब बजार बढ्छ भनेर कन्फर्म गर्न सकिन्थ्यो। तर बजारमा चाहिँ जब एकदमै पोजिटिभ माहौल क्रिएट भइसकेपछि विभिन्न प्रकारका लगानीकर्ताहरू छिर्ने अनि त्यस पछाडि भोल्युम पनि बढ्ने गरेको हामीले विगतमा पनि देख्दै आएको। अब यो चुनावी माहौल र राजनीतिक स्थिरता नहुँदासम्म ठुला माछाहरू बजारमा नछिर्ने हुन् कि, त्यसले गर्दाखेरि पनि भोल्युमले सपोर्ट नगरेको कि अवस्था हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआईबाट हेर्दाखेरि बजारमा चाहिँ आरएसआईले डब्लु प्याटर्न जस्तो बनाएर एक प्रकारको प्याटर्न फर्मेसन गरेर आज चाहिँ स्मुथिङ लाइनभन्दा माथि एउटा ओभरसोल्डबाट आरएसआई फर्किएको छ। यसपालि पनि करिब कतिसम्म झरेछ त भन्दा 32 भनेको लगभग 30तिरै आएर आरएसआई फर्किएको छ। अब आरएसआईले यो 40 भन्दा माथि गएर 40मा चाहिँ एकचोटि रिटेस्ट गरेर उठ्यो भने बल्ल कन्फर्मेसन दिन सक्छ भनेर हामीले भन्नुपर्ने हुन्छ भने यता आज बार मधुरो बनेको छ, छोटिएको छ। एमएसिडीबाट हेर्दाखेरि अझै स्ट्रङ बाई सिग्नल आइसकेको छैन। स्टोकेस्टिक आरएसआई तलैतिर झुकिराखेको छ। अब हामीले हिजो के भनेका थियौँ भन्दा यसले डब्लु बनायो भने राम्रो हुन्छ भनेका थियौँ। मनी फ्लोबाट हेर्दाखेरि त्यति धेरै आक्रामक बजारमा पैसा आएको छैन भन्ने कुरा एमएफआईले जनाएको छ, किन भन्दा आज कारोबार रकम घटेको छ। यसबाट हामीले के बुझ्न सक्छौँ भन्दा आजको क्यान्डललाई हेरेर हामी मजाले अब बजार बढ्छ भनेर कन्फर्मेसन गर्न सक्दैनौँ। अब भोलि यो क्यान्डलभन्दा माथि EMA 5 days भन्दा माथि गएर मजाको भोल्युम सहित करिब 6-7 अरब भोल्युम सहित करिब 7 अरब भोल्युम सहित बजारले क्लोजिङ दिन सफल भयो भने ल अब एक लट चाहिँ बजार तिहार अगाडि जाने सम्भावना बढ्यो भनेर हामीले भन्न सक्छौँ। आज मैले अगाडि नै भने तिन चारवटा कम्पनी, एउटा चाहिँ यो एनआरआइसी, एचआरएल, एनआरएन, त्यस्तै गरी यो सिडिबी होल्डिङ कम्पनी, बुटवल पावर लगायतका कम्पनीहरूले आज बजार 45 अङ्क जतिले बढाउनलाई प्रमुख भूमिका खेलेको देखिन्छ। किनभने ती कम्पनीहरूमा अपरेटरहरू, बिग फिसरहरू फसेको हुनाले ती कम्पनी उचालेर बेच्न पो खोजेका हुन् कि त्यो कुरा एक दुई दिनको बजारलाई हेरेर मात्र भन्न सकिन्छ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहे। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै गर्ने है साथीहरू, हामीलाई गाली गर्ने होइन, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान गर्नुहोस्, यस्ता प्रकारका टेक्निकल कुराहरू सिक्नुहोस्, यस्ता चार्टहरू सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले यस्ता चार्टहरू सब्सक्राइब गर्दा केही राहत होस् भनेर हामीले कोडहरू उपलब्ध गराउँदै आइराखेका छौँ। यदि यो smart chart, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरेको स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने 35% बम्पर छुट एआई चार्ट र स्मार्ट चार्टमा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले NRN infrastructure and development limited भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यो कम्पनीमा व्यापक वृद्धि देखिएको छ, लगभग सर्किट लेभलमा काम भएको छ। 169.8 अङ्कले यो कम्पनीको मूल्य बढेको छ। यसको चाहिँ अनलकिङ डेट खोलिसकेको छ। 1.28 करोड युनिट 100% यसको पब्लिक सेयर छ। पेड अप क्यापिटल 1 अरब 28 करोडको यो कम्पनी हो भने यसको फोर्थ क्वार्टरको रिपोर्ट एकदमै राम्रो छ। 52.23 यसको इपिएस छ। एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युएबल इपिएस पनि यसले चाह्यो भने, यसले दिन चाह्यो भने करिब 50-52% सम्म डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ पनि ज्यादै राम्रो छ, 250.15 भनेको एकदमै राम्रो नेटवर्थ छ। पी रेसियोबाट हेर्दाखेरि पनि त्यति ओभर भ्यालुड देखिँदैन यो कम्पनी। अब इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत कम्पनीको ठिकै हो पी रेसियो पनि। पिबिबी रेसियोबाट हेर्दाखेरि 7.59 छ, ओभर भ्यालुडमा छ। आरओई 20.88 छ, एकदमै राम्रो छ, 15 भन्दा माथि छ। आरओए पनि एकदमै राम्रो छ, 16.98 छ र यसको फोर्थ क्वार्टरमा 891.82% यसको नाफा बढेको छ। एकदमै आक्रामक रूपमा यसले नाफा बढाउन सफल भएको छ। पिइजी भ्यालुबाट हेर्दाखेरि 0.04 यसको पिइजी भ्यालु छ, अन्डर भ्यालुमा छ। ग्राम नम्बरबाट 542.19 भनेर देखाइराखेको छ। यस्तो प्रकारको फन्डामेन्टल अवस्था एनआरएन भन्ने कम्पनीको छ भने आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दा 58 यो कम्पनीमा व्यापक रूपमा 58 नम्बर ब्रोकर माथि टपमा गएर फसेको हुनाले यसैले आज यो कम्पनी चलाएको छ। 14, 35, 62, 42, 94, 26 लगायतका ब्रोकरहरूको बाई रहेछ भने यता 45को सबभन्दा बढी सेल रहेछ, 82, 48 लगायतका ब्रोकरहरूको सेल रहेछ भने आजको दिनमा 58ले 1,18,445 किट्टा बाई, 35, 45, 14 लगायतका ब्रोकरको बाई छ भने आक्रामक सेल पनि फेरि यसैले गरेको रहेछ, 85,595 यसैले सेल गरेको छ। यसले बाई पनि गरेको छ, सेल पनि गरेको छ, तर बाईको भोल्युम बढी छ भन्ने कुरा राख्न चाहे। सर्किटमा काम भएको छ, कम्प्लिट भएको छ। आजको दिनमा बाई सेल भोल्युम हेर्दा टोटल बाई भोल्युम चाहिँ 42,595, टोटल सेल भोल्युम 14,653, म्याचिङ 34,273, एकदमै बाईको भोल्युम छ आज। ब्लकमा आज यसको चाहिँ 24,306 किता ब्लकमा बाई हुँदा 14,000 मात्र ब्लकमा सेल रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर, सिकेर, अध्ययन गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने यहाँ पनि हामीले तपाईँलाई कोड उपलब्ध गराएका छौँ। हाम्रो यो राजु गुरु भन्ने कोड हानेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस प्याकेज सबभन्दा उत्कृष्ट प्याकेज हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरलाई विश्लेषण गर्दा एउटा सपोर्ट जोनबाट यो आज फर्किन खोजेको छ। नेप्सेमा जस्तो क्यान्डल बनेको छ यसमा पनि त्यस्तै प्रकृतिको क्यान्डल बनेको छ। लोवर स्याडो र माथि रियल बडी भएको एउटा यो चाहिँ इन्भर्टेड हेमर प्रकृतिको क्यान्डल बनेको छ। अब यसको रेसिस्टेन्स 106.60 देखि 109.15 तिर देखिन्छ। सपोर्ट 96.75 देखि 100मा थियो र यो लो आउँदा कतिसम्म झरेछ त भन्दा 100.29मा, लगभग त्यही 100कै लेभलबाट यो फर्केर यो सपोर्ट जोनबाट उठेको अवस्था देखिन्छ भन्ने कुरा यो एआई चार्टबाट राख्न चाहे भने आजको दिनमा 15वटा कम्पनी जम्मा बाई लिस्टमा छन्। यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टमा छन् भने सेल लिस्टमा भएका कम्पनीहरूको सङ्ख्या कति छ भनेर तपाईँले यहाँ कम्पनीहरू हेर्न सक्नुहुन्छ। यी कम्पनीहरू यो एआई चार्टको सेल लिस्टमा परेका छन्। 42वटा कम्पनी सेल लिस्टमा परेका रहेछन्। यसरी हेर्दाखेरि अझै पनि सेल लिस्टको सङ्ख्या नै बढी छ भन्ने कुरा तपाईँलाई यो मेरो लगानीको एआई चार्टबाट जानकारी गराइसकेपछि तपाईँले पनि यो एआई चार्ट लिएर कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेलासम्म होल्ड गर्ने हो, रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने र मेरो लगानीको रिटर्नलाई टेक्स्ट त्यसै गरी न्युज लेटर सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, राजु सर भन्ने कोड। तपाईँले यी प्रोडक्टहरूमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी एनआरएन भन्ने कम्पनीलाई टेक्निकलबाट, विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीमा आज मजाको बुलिस मरबोजो क्यान्डल फर्मेसन भएको छ। लगभग यसले चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ, तर हिजोको लो भन्दा अलिकति माथि नै छ। हिजोको लो सुइटलाई पुरा गरेको भए एकदमै मजाको बुलिस इन्गल्फिङ हुन्थ्यो। हिजो यसको लो कति रहेछ? 1683। आज यसको लो कति रहेछ? तपाईँको आजको लो भनेको 1700 रहेछ। मजाको बुलिस क्यान्डल र फेबोनासीबाट पनि बाई सिग्नल दिएको छ, तर तुरुन्तै एउटा रेसिस्टेन्ट जोन रहेछ 1900 देखि 1970। किन रेसिस्टेन्ट मान्यौँ भन्दा यतातिर धेरै दिन यहाँ रेसिस्टेन्ट लिएर अनि ब्रेकआउट पछि यसैमा धेरै समय समयले सपोर्ट लिन खोजेको रहेछ, सपोर्ट लिएको रहेछ अनि यहाँबाट उठेर माथि गएको रहेछ। यहाँबाट खस्दै गर्दाखेरि यहीँ सपोर्ट लिन खोजेको पनि रहेछ केही दिन, तर यसलाई तोडेर तल गइसकेपछि आज यहीँनिर पुगेको छ। अब भोलि यो कम्पनीले 1970 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने 2150 देखि 2200 को एरियामा यो कम्पनी पुग्न सक्छ, किन भन्दा यतातिरको एउटा रेसिस्टेन्ट जोन छ पहिलाको, अब पनि यहाँ सपोर्ट पनि छ, यता सपोर्ट पनि छ, रेसिस्टेन्ट पनि छ। त्यही सपोर्ट र रेसिस्टेन्ट विगतको अब के हुनसक्छ त भन्दा एकदमै स्ट्रङ रेसिस्टेन्ट हुनसक्छ, जहाँ फिबोनासीको 0.618 पनि पर्दो रहेछ। त्यसकारण यो लेभलमा ध्यान दिनु होला। 1900 देखि 1970 को लेभललाई के गर्छ भोलि यसले ब्रेकआउट गर्छ कि गर्दैन। यदि यहाँ ठोकिएर झऱ्यो भने तपाईँले सेलको लागि विचार गर्नुपर्ने हुन्छ। यो ब्रेकआउट गरेर माथिबाट खसेको यो जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, डाउन ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्यो भने त्यस पछाडि यसको यात्रा भनेको 2150 देखि 2200 को हुनसक्छ र यसलाई ब्रेकआउट गरेपछि बल्ल पहिलाको हाई 2390 देखि 2435 सम्म पुग्न सक्छ। तर यसले राम्रो बोनस दिन सक्ने क्यापेसिटी निर्माण गरेर बसेको छ र यदि यसका सञ्चालकहरूले त्यो क्यापेसिटी अनुसारको बोनस दिए भने यसको मूल्य फेरि यति नपुग्ला भनेर भन्न सकिन्न। तर नेप्सेमा के हुन्छ, छठ पछाडि के हुन्छ, नेप्सेको मनोबल गिर्छ कि बढ्छ भन्ने कुरामा पनि यो कम्पनीको भविष्य निर्धारण हुनेछ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्नुपर्ने हुन्छ भने भोल्युमले आज मजाले सपोर्ट गरेको छ, आज आक्रामक भोल्युम परेको छ। बिग फिसरहरू 58 नम्बर ब्रोकरले मजाले आज बाई पनि गरेको छ, सेल पनि गरेको छ, तर बाईकै भोल्युम बढी छ भने पिभोटबाट हेर्दाखेरि अब S1 भनेको 1994तिर छ, के अरे यो पिभोटको बेस लाइन सपोर्ट 1लाई तोडेर माथि गएको छ। सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन, ठ्याक्कै यही रेसिस्टेन्ट जोनमा सुपर ट्रेनको पनि बाई सिग्नल दिनुपर्ने अवस्था रहेछ। यही रेसिस्टेन्ट दियो भने फेरि तल झर्न सक्ने अवस्था रहन्छ। EMA 5 days भन्दा आज माथि क्यान्डल पुगेको छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। अब रेसिस्टेन्टबाट हेर्दाखेरि चुकुलको रेसिस्टेन्ट कता छ भनेर हेर्नुहुन्छ भने चुकुलको यसले रेसिस्टेन्ट देखाएन, सपोर्ट पनि यसले देखाएको छैन। यस्तो अवस्था देखिन्छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन यसले केही पनि देखिराखेको छैन भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको बढोत्तरीका कारणहरू, इन्भेस्टमेन्ट सेक्टरको अवस्था र NRN भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा पनि कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फलो गर्नुहोस्, त्यहाँबाट पनि के ज्ञानहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै हामीले यसरी यहाँ चार्टहरू पनि पोस्ट गर्ने गरेका छौँ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।